आज पनि मैले नेपालको इतिहास टपिकबाट चाहिँ लिच्छवीकालीन राजा है, हामीले परीक्षाको दृष्टिले एकदमै इम्पोर्टेन्ट रहेको लिच्छवीकालीन राजा अंशुवर्माको बारेमा है, क्लासको कुरा क्लासमै, भिडियोको कुरा भिडियोमै याद हुने गरी उहाँका 15+ कामहरू र उहाँसँग सम्बन्धित अन्य विषयवस्तुहरू जुन चाहिँ लोकसेवामा तपाईलाई यहाँभन्दा बढी हेर्नै पर्ने छैन र यो भिडियोमै याद हुनेछ, त्यो कुराहरू लिएर आएको छु। यदि रेगुलर भ्युवरहरू हुनुहुन्छ भने त तपाईलाई पक्कै पनि थाहा नै छ है कन्टेन्ट कस्तो आउँछ यस च्यानलबाट भनेर। यदि नयाँ भ्युवरहरू पनि जोडिनु भएको छ भने तपाईहरूलाई पनि स्वागत छ। भिडियो हेरेर जानुहोस्, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिएर जानुहोस् है त। अब भने हामी टपिकतिरै लागौँ है। अब अंशुवर्मासँग सम्बन्धित जानकारीमा जाउँ पहिला है। उहाँ जे भने पनि उहाँ चाहिँ पहिला सामन्त अर्थात् प्रशासकीय अधिकृत पदमा हुनुहुन्थ्यो। सामन्त, त्यो लिच्छवीकालीन शब्द सामन्त भनेको के हो त भन्दा अहिलेको प्रशासकीय अधिकृत भन्छौँ नि, त्यो सरहको पद हो। यो विषयमा पनि मैले भिडियो ल्याउने छु। सामन्त भने अर्थात् प्रशासकीय अधिकृत पदमा थिए हैन अंशुवर्मा। त्यतिखेर नेपालका राजा चाहिँ शिवदेव प्रथम थिए हैन त। अंशुवर्मा चाहिँ राजा हुने के अरे उहाँ प्रशासकीय अधिकृत पदमा यो चाहिँ सामन्त पदमा हुने बेलामा त्यति बेला नेपालका राजा शिवदेव प्रथम थिए र उनी बुढो भइसकेका थिए। शिवदेव प्रथम बुढो भइसकेका थिए। भारत र चीनले चाहिँ सिमाना मिचिरहेको कारण उनी चिन्तित पनि थिए है। उताबाट भारत र चीन तिब्बतले चाहिँ सिमाना मिचिरहेको थियो, उनी चिन्तित थिए। अनि अंशुवर्मा एकदमै अब्बल, कुशल र निस्वार्थ भावनाका थिए क्या है। उहाँको बारेमा अहिले हामी पढ्नेछौँ पछाडि है। एकदम अब्बल पनि हुनुहुन्थ्यो, कुशल अनि निस्वार्थ भावनाका हुनुहुन्थ्यो अंशुवर्मा। अनि उता शिवदेव प्रथमका छोरा उदयदेव। अब शिवदेव पछि त राजा हुने पालो उदयदेवको हो होइन। अंशुवर्मा त एउटा को हुन् र भनेपछि एउटा त हाम्रो प्रशासकीय अधिकृत सरहको मान्छे हुन्, त्यो भएर उनका छोरा भनेका उदयदेव हुन् राजा हुने है। उहाँको पालो चाहिँ उदयदेव चाहिँ फेरि एकदमै साना थिए क्या है, एकदमै साना थिए र उदयदेवलाई राजा बनाउने हो भने अब ती शत्रुहरूले आक्रमण गरी मारिदिन सक्छन् भन्ने डरले शिवदेव एउटा राजाको खोजीमा थिए क्या है। मेरो छोरा होइन उदयदेवलाई चाहिँ यस्तो छ, अहिले सीमा विवादको कुरा चलिरहेको छ, सीमा मिचिरहेका छन्, दुश्मनहरूले मारिदिन सक्छन् भनेर उनले चाहिँ एउटा नयाँ एउटा चाहिँ एकदमै है राम्रो राजाको खोजीमा थिए, जुन चाहिँ अंशुवर्मामा पाए है, अंशुवर्मा पाए। त्यसपछि शिवदेवले अंशुवर्माको कामबाट प्रभावित भएर है, अंशुवर्मा एकदमै कामबाट पनि प्रभावित भएर एकदम राम्रो काम गर्ने अब्बल कुशल भएको कारणले महासामन्त पदबाट नियुक्त है, सामन्त पदबाट चाहिँ महासामन्त पदमा नियुक्त गरिदिए है। शिवदेव प्रथमले चाहिँ सामन्त पदबाट चाहिँ महासामन्त पदमा नियुक्ति गरिदिए। जुन महासामन्त भनेको के हो भनेको अहिलेको प्रधानमन्त्री सरहको पद हो है। उनले सबै काम कारबाही जिम्मेवारी चाहिँ अंशुवर्मालाई सुम्पिदिए। यति मात्रै होइन, शिवदेवले आफ्नै छोरीको विवाह पनि अंशुवर्मासँगै गराइदिए है। अंशुवर्मासँग छोरीको विवाह पनि गराइदिए र यता अंशुवर्माले फेरि आफ्नै छोरी है, फेरि अंशुवर्माले अब के गरे त भन्दाखेरि उनी किन आदर्श शासक भनिन्छन्, कुशल शासक किन भनिन्छन् भनेर अहिले माथि आउँछ ट्रिकमा, किन भनिन्छन् त भन्दाखेरि उनले आफ्नै बहिनी के चीनसँग चाहिँ सम्बन्ध राम्रो होला भनेर तिब्बतका राजा स्रङचम गम्पोसँग गराइदिए है। आफ्नै छोरी भिरकुटी, सरी बहिनी भने आफ्नै छोरी चाहिँ भिरकुटीको विवाह चाहिँ है, भिरकुटीको नाम तिब्बतमा के थियो भन्यो भने ढिचुङ है, हेर्नु त ढिचुङ, ढिचुङ भन्छ तिब्बती नाम है भिरकुटीको। आफ्नै छोरी भिरकुटीको विवाह तिब्बतका राजा सरमचङ गम्पोसँग गराइदिए है। यी तिब्बतका राजा सरमचङ गम्पो उनको नाम, उनीसँग गराइदिए। त्यसपछि भिरकुटीले फेरि तिब्बतमा बौद्ध धर्मको प्रचार गरेकाले उनलाई ग्रिन स्टार उपनाम दिए भन्यो है। ग्रिन स्टार भनेर कसलाई चिनिन्छ भन्यो भने भिरकुटी भनेर चिन्नु होला है त तपाईँहरू, भिरकुटी है। भिरकुटीले किन त भने त उनलाई ग्रिन स्टार भनेर बौद्ध धर्मको प्रचार गरेकाले है। उनले चाहिँ तिब्बतमा गएर बौद्ध धर्मको प्रचार गरिन्, त्यो भएर उनलाई ग्रिन स्टार उपनाम दिए। अनि भिरकुटीले चाहिँ एउटा दाइजोको नाममा केही पनि लगिनन्, उनले लगिन त मात्रै के हो त एउटा ढुङ्गाको मूर्ति लगिन् होइन, त्यो एउटा भिक्षुको मूर्ति थियो क्या है। एउटा भिक्षुको मूर्ति थियो जसको नाम चाहिँ शिलमन्जु हो। हेर्नु है, यहाँ भएका सबै कुराहरू मैले यहाँ अरू हाइलाइटहरू गरेको कुराहरू चाहिँ इम्पोर्टेन्ट छन्, यिनलाई हेर्नु होला, किनभने नेपालको इतिहास ब्याकग्राउन्डबाट जान्नुपर्छ है। भिक्षुको मूर्तिको नाम चाहिँ शिलमन्जु है, शिलमन्जु थियो, त्यो हेर्नु होला। अनि भारतसँग पनि सम्बन्ध राम्रो बनाउनको लागि है, अब चीनसँग त आफ्नी छोरी भिरकुटी अर्थात् भिरकुटीको चीनमा नाम चाहिँ ढिचुङ रहेको थियो, उनको चाहिँ विवाह गराइदिए चीनका राजा श्रमचम गम्पोसँग भने भारतसँग पनि सम्बन्ध राम्रो बनाउनका लागि आफ्नो बहिनी है, आफ्नै बहिनी चाहिँ भागदेवी थियो, बहिनीको नाम चाहिँ भागदेवी थियो। भागदेवीको विवाह भारतका हर्षवर्धनसँग गराइदिएका थिए है। आफ्नी बहिनी भागदेवीको विवाह कोसँग गराए त भन्दाखेरि भारतका राजा हुन् उनी हर्षवर्धनसँग गराइदिएका थिए है। र उन्तेमा है उनलाई चाहिँ एकदमै आदर्श शासक किन भनियो, त्यो भएर आदर्श किन भनियो त भन्दाखेरि उनले चाहिँ आफ्नो पछाडि आफ्नो छोराछोरीहरूलाई आफ्नोलाई जिम्मा दिन सक्थे नि त उनी अब राजा त्यस्तो पदमा थिए, किनभने उनी चाहिँ एकदमै इमान्दार भएर आफ्नो राजकाज सकिने बित्तिकै उनले 16 वर्ष शासन गरेका थिए। अहिले पछि आउँछ त्यो कुरा। 16 वर्ष शासन गरे, त्यसपछि उनको 16 वर्ष पछाडि उनले शासन सत्ता चाहिँ तिनीहरूलाई नै दिदिए क्या है, शिवदेवका छोरा उदयदेवलाई। किनभने अंशुवर्मापछि राजा हुने को हुन् त भन्दाखेरि उदयदेव राजा भएका थिए है। उता शिवदेव प्रथमले उनलाई बनाएको थियो भने शिवदेव प्रथमको छोरालाई दिदिए क्या आफूभन्दा पछाडि। त्यो भएर उनी एकदम कुशल शासक भनेर पनि चिनिन्छ। अब हामीले यति ब्याकग्राउन्ड त जानिसक्यौँ होला। अब लागौँ मुख्य टपिकतिर है, जो चाहिँ लोकसेवाको दृष्टिले एकदमै इम्पोर्टेन्ट छ है। अब अंशुवर्माले गरेका कामहरू जान्नुपर्ने हुन्छ हामीले है। अंशुवर्माले गरेका कामहरू हेर्दाखेरि हामी सरसर्ती पहिला हेरौँ। बालकको सालनाल काट्ने चलन चलाएका थिए अंशुवर्माले। शब्दविद्या ग्रन्थको रचना गरेका, वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा है, यो चाहिँ लिच्छवी राजा हुन् उनी। अनि बलम्बुमा मानव बस्ती बसाएका राजा हुन्। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन् भन्यो भने चाहिँ अंशुवर्मा हुन् है। बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन् भन्यो भने अंशुवर्मा। त्यसपछि युवराज धीरजको घोषणा सर्वप्रथम कसको पालादेखि सुरु भएको थियो भनेर भनियो भने अंशुवर्मा है, युवराज धीराजको है। अनि नेपालको इतिहासमा आदर्श शासकको रूपमा परिचित राजा को हुन् भनेर सोध्यो भने अंशुवर्मा भन्नुहोला है। आदर्श शासक के त बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन् भन्यो भने अंशुवर्मा। शब्दविद्या ग्रन्थको रचना गर्ने राजा को हुन् भन्यो भने अंशुवर्मा। अनि वैष्णव मुद्रा प्रचलनमा ल्याउने राजा को हुन् भन्यो भने अंशुवर्मा। बलम्बुमा मानव बस्ती बसाउने राजा को हुन् भने अंशुवर्मा। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन् भने अंशुवर्मा। बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन् अंशुवर्मा। अनि युवराज धीराजको घोषणा कसको पालादेखि सुरु भयो अंशुवर्मा। त्यसपछि नेपालको इतिहासमा आदर्श शासकको रूपमा परिचित राजा को हुन् भन्यो भने अंशुवर्मा। हेर्नुहोस् है, मैले भनेको थिएँ नि आदर्श। त्यसपछि महासामन्त कल अभिमानी पशुपति दानुकृत पदवी धारणा गर्ने राजा को हुन् भन्यो भने पनि अंशुवर्मा। अनि पशुपतिलाई राजमान्यता दिने राजा को हुन् भन्यो भने हेर्नु त, पशुपतिलाई राजमान्यता दिने राजा को हुन् भने अंशुवर्मा। गुप्त सम्बन्ध चलाउने राजा को हुन् भन्यो भने पनि अंशुवर्मा। अनि लिच्छवीकालको स्वर्णयुग है, कुन राजाको पालामा चाहिँ लिच्छवीकालको स्वर्णयुग भनिन्छ भन्यो भने कुन राजाको पालालाई अंशुवर्माले शासन गरेको समयलाई है त। अंशुवर्माले लिच्छवीकाललाई त स्वर्णयुग भनिन्छ भने स्वर्णयुगको पनि स्वर्णयुग भनिन्छ कि उनको शासनकाललाई है, त्यो भएर त्यसरी बुझ्नु होला। अनि सर्वप्रथम महाराज धीराज पदवी धारण गरे के है, महाराज धीराज पदवी धारण गर्ने राजा पनि यिनै हुन् भने यिनले चाहिँ जम्मा 16 वर्ष शासन गरेका थिए है। ल हेर्नुहोस्, यी 14वटा बुँदाहरूलाई हामी टक्क एउटा मिठो स्टोरीबाट खाइदिउँ है त। अब लागौँ स्टोरीतिर है। यहाँ बाला बारै छ, बालकको भन्ने है, बाला होइन, बालकको सालनाल काट्दा आँसु निकालेका अंशुवर्मा। के त बालकको सालनाल काट्दाखेरि होइन बिलेटहरू धारिलोले काटिन्छ नि त, अब दुख्छ होला आँसु निक्लिन्छ, बालकको सालनाल काट्दा आँसु निक्लिन्छ अंशुवर्मा, यसरी सम्झिने के है। बालकको सालनाल काट्दा आँसु निक्लिन्छ होला अंशुवर्मा, आँसु अंशु। अब हामीले यति बुझ्नु पर्यो क्या, बालकको सालनाल काट्ने को हुन् भन्यो अंशुवर्मा, आँसु निक्लेको अंशुवर्मा भनेर सम्झिने बित्तिकै अब कथातिर जाउँ है त। अब बालकमा के हुन्छ त, पहिला बालकमा जन्मियो, बालक जन्मियो, उनको चाहिँ सालनाल काट्नु पर्यो पहिला है। सालनाल काटियो, अलि ठुलो भयो, उनीहरूलाई शब्द पढाइयो है, शब्द पढाइयो भनेको शब्द विद्या ग्रन्थको है, शब्द पढाइयो विद्याकरण गराइयो भने शब्द विद्या ग्रन्थको रचना गर्ने को हुन् त भन्दा अंशुवर्मा। के त बालकमा सालनाल काटियो, पछि शब्द पढाइयो है, शब्दहरू पढाएपछि के हुन्छ त विद्याकरण हुन्छ। त्यो भएर शब्द पढाइयो, विद्याकरण गराइयो, शब्द विद्या ग्रन्थको रचना गरे। पछि वैश्य अवस्थामा गयो, हेर्नु त वैश्य अवस्थामा गयो भनेको वैष्णवी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन् भन्दा अंशुवर्मा। वैश्य अवस्थामा गयो भनेको अंशुवर्मा। अनि वैश्य अवस्थामा गएपछि के भयो त लम्बु लम्बु भयो के, लम्बु लम्बु भयो भनेको हेलम्बु है, हेलम्बुमा मानव बस्ती बसाउने राजा को हुन् त अंशुवर्मा हुन् है। लम्बु लम्बु भयो भन्ने के त बालककालमा चाहिँ पहिला के गरियो त सालनाल काटियो है, पहिला बालकमा सालनाल काटियो, त्यसपछि उनलाई शब्दहरू पढाइयो, विद्याकरण गराइयो है। पछि वैश्य अवस्थामा गए, लम्बु भए। हेर्नु त हामीले चारवटा बुँदा खाइसक्यौँ। अब किन लम्बु भयो त भन्दा किनकि हिन्दू र बौद्ध धर्म दुवैको आशीर्वाद मिल्यो। के त हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन् भन्यो भने अंशुवर्मा है। हिन्दू र बौद्ध दुवै धर्मको आशीर्वाद मिल्यो र उनी लम्बु लम्बु भए है। अब धर्म मान्ने भएपछि के त बोधिसत्वको माला पनि लगाउने गर्थे उनी घाँटीमा है। बोधिसत्वको माला लगाउँथे भनेको बोधिसत्वको अवतार भनेर कसलाई चिनिन्छ? अंशुवर्मालाई है। हेर्नु त बुझिरहनु भएको छ। बालकमा सालनाल काटियो, त्यसपछि शब्दहरू पढाइयो, विद्या ग्रन्थ रचना गरियो है। सालनाल काट्ने चलन चलाएका, शब्द विद्या ग्रन्थको रचना गरेका। पछि वैष्णव अवस्थामा गए, वैष्णव मुद्दा प्रचलनमा ल्याउने र लम्बु लम्बु भए हेलम्बुमा मानव बस्ती बसाउने, किनकि उनी हिन्दू र बौद्ध दुवै धर्मको आशीर्वाद थियो भन्यो है। हिन्दू र बौद्ध दुवै धर्म मान्नेको हुन् त अंशुवर्मा। र पछि चाहिँ बोधिसत्वको अवतार भनेर कसलाई चिनिन्छ भन्दा उनी बोधिसत्वको माला पनि लगाउँथे, हिन्दू र बौद्ध दुवै धर्म मान्ने भएपछि भनेरको बोधिसत्वको अवतार भनेर चिनिन्छ। त्यसपछि बिस्तारै युवराज अवस्थामा गयो के है। अब युवराज धिराज पदवी धारणा गर्ने है राजा को हुन् भन्यो भने के त युवराज अवस्थामा गएको। अब अंशुवर्मा बालकबाट चाहिँ बिस्तारै बिस्तारै वंश अवस्था हुँदै हुँदै युवराज है बिस्तारै युवराज अवस्थामा गए। अनि युवराज अवस्थामा जाने बेला शब्दविद्या पढेका मान्छे है त, उनी अब शब्दविद्या पढेका मान्छे के हुन्छ त आदर्श हुन्छ, महासामन्त हुन्छ है। कलाभिमानु भनेको थियो नि त अहिले माथि, कलाभिमानु भनेको थियो, यो आदर्श थिए है। शब्दविद्या पढेका मान्छे एउटा आदर्श हुन्छ, महासामन्त अनि कला जानेका भए, त्यो भएर कलाभिमानुगिरित भन्यो। किनकि यिनलाई पशुपतिनाथको आशीर्वाद पनि थियो है। पशुपतिनाथको आशीर्वाद थियो भनेको त उनलाई पशुपति दानुगिरित भनेर पनि चिनिन्छ है। माथि बुदामा हेर्नुभएको छ, पशुपति भन्ने बित्तिकै पशुपति दानुगिरित भनेर पनि चिनिन्छ। अनि पशुपति दानुगिरितको पदवी धारणा गर्ने र यिनले पशुपतिको चाहिँ के गरेका थिए त हेर्नुहोस् है, तपाईँ यहाँनिर झुक्किन सक्नुहुन्छ। पशुपतिलाई चाहिँ राजमान्यता दिएका थिए है। हेर्नु यिनी के बनाएको थिएँ मैले ट्रिकमा, यिनी शब्दविद्या पढेका मान्छे चाहिँ एकदमै है आदर्श थिए, महासामन्त थिए, कल अभिमानी र पशुपति दानुगिरित पदवी धारणा गर्ने भए है। महासामन्त, आदर्श महासामन्त, कलाका धनी थिए, कला अभिमानी, यसरी बुझ्नुहोस्। अनि किनकि यिनलाई पशुपतिको आशीर्वाद थियो भनेको के त पशुपति दानुगिरित र पशुपतिलाई राजमान्यता दिएका थिए है, पशुपतिलाई राजमान्यता दिएका थिए। अब यहाँसम्म पनि तपाईलाई छर्लङ्गै भयो होला। त्यसपछि अब गुप्त रूपमा यस्तो आदर्श शासकले चलाएको युगलाई लिच्छवीको स्वर्णयुग भनियो भन्यो। लिच्छवी कालको है, लिच्छवी काललाई स्वर्णयुग भनेर नेपालको कुन काललाई चिनिन्छ भन्यो भने लिच्छवी काल। अनि लिच्छवी कालको पनि स्वर्णयुग भनेर कसको काललाई चिनिन्छ भन्यो भने अंशुवर्माको काललाई है, अंशुवर्माको काल अथवा समयलाई। अब गुप्त रूपमा यस्तो आदर्श शासकले चलाएको युगलाई लिच्छवी कालको स्वर्णयुग भनियो भने के त गुप्त भनेको चाहिँ गुप्त सम्बन्ध चलाउने राजा यिनै हुन्। अनि आदर्श शासक भनेको पनि को हुन् त भन्दा अंशुवर्मा हुन्। त्यसपछि लिच्छवी कालको स्वर्णयुग कसलाई भनियो? अंशुवर्मालाई है। त्यसपछि महाराज धिराज भनेर उनलाई सम्बोधन गरियो। यस्तो राम्रो शासन गरे, यति धेरै काम गरे, त्यो भएर उनलाई महाराज धिराजको पदवी धारणा गर्ने को हुन् त भन्दाखेरि अंशुवर्मा है। त्यो भएर महाराज धिराज भनेर सम्बोधन गरियो भन्ने। अनि विपक्षीले जति शोर मचाए पनि के, अरू विपक्षीहरू हुन्थे होला नि त, तँ बिचमा कहाँ छस्, तँलाई त शिवदेव प्रथमले बनाएको राजा, तँ जा भनेर जति शोर मचाए पनि भनेको 16 वर्षभन्दा बढी चाहिँ शासन गरेनन् के। अरूले जति जे भनुन् होइन, उनले 16 वर्ष मात्रै शासन गरे। विपक्षीले जति शोर मचाए पनि 16 वर्ष शासन गरे। ल हेर्नुहोस् त, आजको भिडियो पनि लगभग लगभग 16 मिनटकै भयो र उनले 16 वर्ष शासन गरेका थिए र अंशुवर्माको बारेमा 16 प्लस है, हामीसँग 20 प्लस होलान्, 16 प्लस बढी चाहिँ हामीले उनको बारेमा ट्रिकबाटै याद गऱ्यौँ है। त्यो भएर उनलाई चाहिँ एकदमै इम्पोर्टेन्ट मानिन्छ, लोकसेवाको दृष्टिले पनि एकदमै सोधिरहने टपिक हो। भिडियोलाई माया गरेर हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। भिडियो मन पर्यो भने तपाईँहरू लाइक, कमेन्ट र सब्सक्राइब अनि साथीहरूलाई सेयर पनि गर्नुहुने नै छ। हस् त, बाई बाई।